डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब बालेन शाहले शपथ त लिइसकेका छैनन् होइन? अब बालेनको सरकारसँग चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ सर? सुशासन र भ्रष्टाचार निवारणको विषयमा होइन, तपाईँ कतिको आशावादी हुनुहुन्छ बालेन सरकारसँग?
यसो छ, हामीले सुरुदेखि नै आजदेखि 5 वर्ष अगाडि तपाईँसँग भेटघाट भएदेखिको हो, यो सरकार भएन, अहिलेको सरकार भएन, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने खालको पार्टी भए, भ्रष्टाचार भनेपछि महादेवको तीन नेत्र, भ्रष्टाचार मिलिमिली खाए, संस्थागत भ्रष्टाचार गर्ने बारम्बार भनेपछि अब गठबन्धन विमोचन हुन्छ भनिसकेपछि अनि बालेनले गरेको राम्रा कामहरू राम्रो गरेछन्, कम्तीमा भ्रष्टाचार गरेका छैनन् भन्ने कुरा गरिसकेपछि अब बालेन आएपछि कम्तीमा भ्रष्टाचार हुन दिँदैनन् भन्ने सोच्नु पऱ्यो हामीले। उनले नगरपालिकाभित्र मात्रै भ्रष्टाचार हुन दिएका थिएनन्, त्यो पनि अख्तियार मुद्दा सुद्धा परे एकजना त्यहाँ प्रमुख प्रशासक अलिकति निलम्बन परेको थियो, अहिले उसैलाई लिएर अगाडि बढ्दैछन्, थाहा छ नि तपाईँलाई?
हो र?
प्रदीप के अरे परियार, हो, उसैलाई लिएर सचिवालयमा उसैलाई राखेर अगाडि बढ्न खोज्दैछन् भनेपछि त उसले त फुकुवा भइसक्यो उनको।
के परियार?
अब यो सबै हेर्दा के देखिन्छ भने केही राम्रो गर्न खोज्छन्, तर त्यो राम्रो गर्ने स्टाइल प्रचण्ड पनि पहिले थियो क्या, के के नै गर्छु भनेर आएको थियो नि प्रचण्ड। तर प्रचण्ड पछि आएर प्रचण्डले एक दिन भनेको मैले सुनेको छु क्या, अनि मलाई प्रचण्डप्रति कहिलेकाहीँ दया लागेर आउँछ क्या। प्रचण्डले के के नै गर्छु भनेर आयो, तर कर्मचारी ब्युरोले यसरी सिकाइदिन्छ, ट्युसन पढाइदिन्छ, कामै गरिदिँदैन। म तपाईँलाई भन्छु, मैले स्थानीय सरकारको लागि विवाद भन्ने किताब लेखेँ है, मैले धेरै नगरपालिकाहरूमा त्यो दिएँ, एकदम व्यक्तिगत रूपमा चिनेको, मलाई एकदम सत्कार गर्ने मान्छेहरूलाई त्यो किताब लगेर कुनैमा 20वटा, कुनैमा 50वटा, कुनैमा 40वटा किताब दिएँ, तर कसैले पनि पेमेन्ट गरेनन्, पैसा दिएन। किनभने हाम्रोबाट कमिसन आउँदैन नि, त्यो एकाउन्टेन्टहरूले यसको त यसको लागि बजेटै छैन भनिदिँदो रहेछ। तर कमिसन आउने ठाउँमा चाहिँ कटोरो कटोरो फेरि उनीहरूको 5000को किताबको पनि बिल, किनभनेदेखि हाम्रो यो बजेटै छुट्याएको छैन यसमा भनेर एकाउन्टेन्टले पैसा पेमेन्ट, किन त्यसमा पत्रकारसँग पैसा माग्न मिलेन, अनि त्यो दिँदैनन्। हेर्नुहोस् है तपाईँले हेर्नु भने मैले 5-6वटा नगरपालिकामा गाउँपालिकामा लगेर किताब दिएको छु, दिएँ होइन, तर कहीँबाट पनि पेमेन्ट आएन क्या। किताब उनीहरूले बाँडिसक्यो फेरि, हेर्नुहोस् त, अचम्म लाग्छ क्या। किताब चाहिँ ए यो वडा अध्यक्षले हेर्नुपर्ने रहेछ, जनप्रतिनिधिले हेर्नुपर्छ भन्ने किताब चाहिँ लिएर सकाइसकेँ, तर पैसा चाहिँ पेमेन्ट गरेन। किन भन्दा यो त बजेटै छैन, अब अर्को खालको बजेट राखौँला दिउँला भनेर टार्ने हो। यो भनेको के त भन्दाखेरि कर्मचारी तन्त्रभित्र यस्तो खालको छ कि जहाँबाट कमिसन आउँदैन त्यहाँ उनीहरूले बजेटै छुट्याउँदैन भनौँ न त्यसलाई त। कमिसन आउने कुरामा मात्रै बजेट छुट्याउँछन् भन्ने कुरा विचार गर्नु अब यस्तो हुन्छ। अनि त्यसो भइसकेपछि के हो त? अनि प्रचण्डले थेक्न सके, थेक्न सकेन नि त। अब हेर्नुहोस्,
प्रचण्ड त अलिक बढी चञ्चल भएर नि बिग्रियो भन्छन् नि।
होइन त कोही चञ्चल भरे कोही होइन, चकचक भन्दा पनि त्यो त अब सेनासँग पाखाजरी खोज्न खोजे त्यही भएर ऊ भयो भन्ने छ।
प्रचण्ड अलिक बढी चकचक गरे प्रचण्डले भन्छन्।
तपाईँलाई बताइदिन्छु, जसरी सेनासँग पाखाजरी खोजेर प्रचण्डको चकचकीको लीला समाप्त भएको थियो नि, त्यसै गरी बालेनको धेरै होइन एक वर्षभित्रमा सेनासँगै टकराव परेर उनको पनि प्रचण्डको हालत हुन्छ।
बालेनको कहाँ त्यस्तो हुन्छ?
हो, एक वर्ष लाग्छ।
कहाँ त्यस्तो हुन्छ? अनि सेनाले त्यत्रो सहयोग गर्दैछ बालेनलाई। अनि देख्नु भएन कसले इन्टरभ्यू दिँदाखेरि चाहिँ एकजना रासोपाकै सांसद कसले इन्टरभ्यू दिँदा पनि बालेनलाई प्रधानमन्त्री बनाउनको लागि बालेनलाई सहयोग गरेकै छ सेनाले भनेर बोलेकै छन्। बालेनकै डिफेन्ड गरे होइन सेनाको त्यो उसले प्रवक्ताले,
राजु पाण्डेले भनेकै हो भने
राजु पाण्डेले भनेको कुरामा चाहिँ सेनाले आएर चाहिँ डिफेन्ड गरे होइन त।
त्यही मैले बुझेँ त,
हाम्रो चाहिँ तपाईँको दमकल, काठमाडौँ महानगरपालिकाको दमकल त समयमै आइसकेको थियो भने होइन त। प्रधान न्यायाधीशलाई उल्लु बनाइदियो होइन त बालेनकोलाई।
होइन समय प्रधान न्यायाधीशकोमा गएन होला, अरू ठाउँमा त गयो होला नि। त्यो कुरा पो हो। तपाईँले त्यो प्रधान न्यायाधीशकोमा पो गएन त, सर्वोच्च अदालतमा पो गएन त, अरू ठाउँमा त गयो नि नगरपालिकाको। अनि त्यो जुन उसले तिनजना उसले देशभरिको सेनाले त देशभरिको जवाफ दिएको, त्यहाँ गयो।
गएको भए देखिन्थ्यो नि सर, फोटो भिडियो आउँथ्यो, हामी त यहीँ थियौँ।
अनि होइन कहाँ भयो त अब त्यो मान्छे त्यो फोटो हालेनन् नि, त्यो न्युज ढङ्गले गर्ने मान्छेहरूले।
त्यही त, यत्रो प्रचार गर्नेवालाहरूले गर्दैन थिए।
अनि त्यो प्रचार गर्न आवश्यक रहेन त्यतिखेर त। अब त्यो जलिसकेपछि को हुन्छ, कसले खिच्छ भन्ने कुरा त्यसमा चाहिँ हामी नजाउँ। तर कुरा के छ भने मैले तपाईँलाई एक वर्षभित्रमा बालेन्द्र र नेपाली सेना बिचमा खटपट परेर 18 महिनाभित्रमा बीपी कोइरालाको 2/3 चेट भएको थियो।
तर जे होस् अब यत्रो
एक वर्षभित्रमा बालेन्द्रजीले कस्तो जियो पोलिटिक्सको रोल खेल्छन् थाहा छैन, तर तर उनको शब्दहरू उनले बाहिर भन्ने कुरा र भित्र कोर ग्रुपमा भन्ने कुराहरू दुइटै कुरा उनीहरूसँग जानकारी आइरहेको, सेनासँग पनि जान्छ, रसँग पनि आउँछ, अथवा अमेरिकन उसँग पनि आउँछ, चाइनिजसँग पनि आउँछ, त्यो कुरा सबै आउँछ। उसले बाहिर के भन्यो, घरमा के भन्यो त्यो पनि आउँछ, सबै कुरा आउँछ के।
ए घरमा भने नि आउँछ।
अनि त्यही भएर केपी ओलीको भारतको भ्रमण रोक्यो भने तपाईँलाई मैले भनिनँ अस्ति, त्यसै त हो नि कुरा त। तपाईँले के हुन्छ भनेदेखि जहाँ जे भने तपाईँले के हुन्छ, कहाँ बोलेको भित्ताले उहाँ त्यो गिरिजाप्रसाद कोइरालाले भित्तामा पनि के तासेछ भने सबै भित्ता डिटेक्टिभ ल्याएर चेक गरेर बालुवाटारमा केही रहन्छ। भान्सेलाई पहिले हटाए, भान्सेले भन्यो कि भनेर चिया लिएर आउनेले त्यो पनि होइन रहेछ। लास्टमा गएर आफ्नै कोर ग्रुपको एकजना मात्रै राखेर भने, आज एकजना राखेर भने भोलि अर्कोलाई राखेर भने, पर्खि एउटा चाहिँ आउट भएपछि ए यो रहेछ नि ठ्याक्क थाहा पाएको त भने, एकजना मात्रै राखे पनि कुरा आउट भएपछि नि त ए यही त रहेछ नि भन्ने ठ्याक्क भएको क्या। तपाईँले त्यहाँबाट अस्ति मैले डिटेलमा भनिनँ, तर यो चाहिँ कुरा त्यो हो कि एक आज एकजना राखेर कुरा गर्ने, त्यो कुरा थाहा पाउँछ थाहा पाउँदैन भन्ने
एक एकजना राखेर भन्यो। अब केपी ओलीले पनि त्यति गरे, अलिकति अगाडि त्यति गरे भए कति राम्रो हुन्थ्यो।
हो। अब केपी ओलीको त अब त्यस्तै हो। त्यही भएर तपाईँले हेर्नुभयो भने नेपाली सेनालाई जुन किसिमले मानव अधिकार आयोगले अथवा अहिलेको कार्की आयोगले जे कुरा नेपाली सेनामा वर्णन गरेको छ भनेको छ र अहिलेको आइजिपीले नेपाली सेनाको विरुद्धमा अथवा सेनापतिकै विरुद्धमा केही सम्पादकहरूलाई जुन फोन गरेको थियो भने तपाईँलाई मैले पहिले पनि भनेको थिएँ होइन, ती कुराहरूले हेर्दाखेरि
के सम्पादकहरूलाई फोन गरेको थियो अरे?
मैले अस्ति भनिसकेको सेनालाई यस्तो गर्ने तपाईँ यस्तो भन्नु त्यो भनिसकेको छु मैले क्या तपाईँसँग।
के भनेको थियो, के भनेको थियो भन्नु न। होइन के भनेको थियो भन्नु न।
अब कतिपल्ट त भने फेरि कति त्यही कुरा होइन।
होइन एकचोटि भन्नु न, मैले बिर्सेँ कि सर, भन्नु न।
आइजिपीले सेना यो यस्तो सबै घटनाहरू गराउनुमा सेनाको हात छ, यहाँनिर सेनाकोले पनि के रोल खेलेको छ यो कुरा लेखिदिनु पऱ्यो भनेर सम्पादकलाई फोन गर्ने त्यो आइजिपी भनेर
चन्द्र कुबेर खापुङ ए यो वाला अहिलेको।
होइन। अहिलेको नि पछि त त्यो भइसकेको छ, भोलिपल्ट पर्सिपल्ट त्यो अलिअलि हाडिहाल्यो। यो सबै कुरा हेर्नु भने के देखिन्छ भने नि सुरक्षा निकायभित्रमै कन्फ्लिक्ट हुनु होइन। बालेन्द्र त्यहाँनिर टिम छन्, 30-40 जना मान्छेहरू छन् त संसदभित्र उसको बालेन्द्रवाला टिमहरू, तर ती सबै मान्छेहरू त्यो कतै न कतैको रिमोट कन्ट्रोलमा छन् क्या तिनीहरू। डिजिटल प्रधानमन्त्री हुन्छ भन्ने मैले भनेको थिएँ नि त। बालेन्द्र डिजिटल प्रधानमन्त्रीको रूपमा जाँदाखेरि कहिलेकाहीँ के हुन्छ, डिजिटलको कुरा गर्दाखेरि सफ्टवेयरले कहिलेकाहीँ काम गरेन भने, कुनै कुनै हार्डवेयरले काम गरेन भने पनि त्यो के हुन्छ भने बिग्रेर कबाडीमा जान्छ। डिजिटल प्रधानमन्त्री भन्ने शब्द त्यो हो। त्यसले गर्दाखेरि एक वर्षभित्रमा सुरक्षा भन्न के अरे नेपाली सेनासँग कुनै न कुनै माध्यममा टसल भएर
कसरी होला सर तपाईँको
पाकिस्तानी मोडलको नेपालमा सरकार बन्न सक्छ।
पाकिस्तानी मोडलको?
हो, पाकिस्तानी मोडलमा नेपालको सरकार जान सक्छ। बिपीको 18 महिनामा चैट भयो जस्तै यो पनि धेरै यसको स्थिति छैन। अब त्यो त्यसमा धेरै विकल्पहरू हुन सक्छन्। अब त्यसमा चाहिँ तपाईँले
होइन, तपाईँले के कुरा गरेको भनेको सर? अब भारतले त्यस्तो त्यो बाटो उ गरिसक्यो होइन, अब बालेन शाहले चाहिँ तपाईँको पर्सि शपथ लिने बित्तिकै सेनालाई तपाईँको कालापानी पठाउन सक्छन्, अनिखेरि हाम्रो भूगोल त फिर्ता ल्याउँछन् उनले, त्यो हाम्रै हो भनेर चिनलाई बताइदिनु भन्ने मान्छेले
सुन्न, तपाईँले बालेन्द्रलाई सुनाइदिनुहोस्, बालेन्द्रको समर्थकहरूलाई। गिरिजाप्रसाद कोइरालाले त्यसरी नै सेना परिचालन गर्न खोजे, सेना जान मानेन अनि राजीनामा दिएछ प्रधानमन्त्रीबाट। थाहा छ नि तपाईँलाई, यही देशमा भएको कथा छ अनिखेर।
सेना परिचालन गर्न खोजे।
ल अनि उसले सेना त्यो पठाएको त्यो माओवादीलाई उ गर्न त्यहाँ घेरेर सेनालाई परिचालन गर्नु भने राजा वीरेन्द्रले हुँदैन भन्थे, अनि उसले राजीनामा दियो नि त प्रधानमन्त्रीबाट। यो घटनै छ नि नेपालमै। गिरिजा, म तपाईँ उसलाई सोध्नु न, के अरे गोविन्दराज जोशी गृहमन्त्री हुन्थ्यो, गोविन्दराज जोशीलाई तपाईँ राजीनामा दिनुहोस् भन्नुभयो, अनि होइन म किन राजीनामा दिने, तपाईँ राजीनामा नदिनु भयो भने मैले राजीनामा दिनुपर्ने स्थिति आयो, त्यही भएर दिनुहोस् भनेपछि गिरिजाबाबुले अनि लु राजीनामा त लेखेर दियो। राजीनामा बुझाउने भने के भने जुन शक्तिले अहिले मलाई राजीनामा दिन तपाईँलाई बाध्य बनाएको छ नि, त्यसैले एक दिन तपाईँलाई पनि राजीनामा दिन बाध्य बनाउँछ भनेर राजीनामा दिएको अरे क्या उसले। नभए ठ्याक्कै त्यही हो, धेरै दिन टिक्नै परेन, उसले पनि राजीनामा दिनुपर्ने स्थिति, किन सेनाले उसलाई टेरेन। सेनाले उसलाई किन टेरेन त भन्दाखेरि सेनाले नेपालको प्रधानमन्त्रीलाई नटेरेको घटना त कतिवटा भयो। अब बिपी कोइराला प्रधानमन्त्री हुँदा टेरेन, हेर्नुहोस् है, प्रचण्ड प्रधानमन्त्री हुँदा टेरेन, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा टेरेन, केपी ओली प्रधानमन्त्री हुँदा टेरेन भनेदेखि बालेन्द्र प्रधानमन्त्री हुँदा नटेर्ला भन्ने कुरा के ग्यारेन्टी हुँदैन। चारवटा त मैले तपाईँलाई इक्जाम्पल दिइसकेँ, इभिडेन्टसहित भनिदिइसकेँ। चारवटा प्रधानमन्त्रीलाई नेपाली सेनाले टेरेन, कहिले को को?
कहाँ टेरन? अब बालेन प्रधानमन्त्री भएपछि त फास्ट ट्र्याक त 1.5 वर्षमा बन्छ। अब हेर्न, 1.5 वर्षमा फास्ट ट्र्याक बन्छ। अब के कुरा गरेर बालेनले बोले होइन त निर्वाचन अगाडि 1.5 वर्षमा अब फास्ट ट्र्याक त
डेढ वर्ष लाग्दैन, एक वर्षमै बन्न सक्छ। के गर्नुपर्छ? एउटा शर्त त्यहाँ छ, त्यसको सुरक्षाको जिम्मा भारतलाई दिनुपर्छ, एक वर्षमै बन्छ।
योभन्दा अगाडि पनि त्यही गर्नु खोजेको, त्यही त मैले भन्न खोजेको।
अनि बालेनले त्यो दिएर भयो भने त गराउला नि त। अब
त्यो दिइसकेपछि नेपाली सेनामा विद्रोह भयो भने के गर्नु छ?
नेपाली सेनामा कन्फ्लिक्ट के छ र?
माओवादीका ग्रुप छ नि त नेपाली सेना भर्न।
माओवादीको छैन, अहिले सबै नेपाली सेना हो, त्यसो भन्नु हुँदैन, अहिले सबै नेपाली सेना हो।
अनि हाम्रोलाई मैले फोन गरेको थिएँ, यसरी मलाई खबर गरेको थियो भने प्रचण्डले किन भनेको थियो? हाम्रोलाई भन्ने हो त्यसरी।
हाम्रो मान्छे भने होला नि त्यहाँ, माओवादीको भने होइन होला, उहाँको निकटको मान्छे भने नि।
अनि हाम्रो मान्छे भन्न पाइन्छ सेनामा, सबै सेना भने कसरी निकट हो तपाईँले लिस्ट माओवादीसँग अहिले माओवादीको पार्टी कार्यालयमा जानुहोस्, हाम्रो तर्फबाट नेपाली सेनामा कतिजना छन् भन्ने कुरा उनीहरूको रेकर्ड छ। नेपाल प्रहरीमा कति छन्, एमालेसँग पनि हाम्रो मान्छे एमालेमा के अरे नेपाल प्रहरीमा कति छ भन्ने रेकर्ड छ। काङ्ग्रेससँग मात्रै नभएको रेकर्ड। एमाले र माओवादीले हाम्रो पक्षका हाम्रो समर्थकहरू कति छन् त्यो सुरक्षा निकायभित्र, सेनाभित्र अथवा न्यायालयभित्र सब राखेको छ रेकर्ड। अनि त्यसो भए त्यो भनेको के भयो त? त्यो सबैलाई चिर्नलाई के गर्नु पर्यो त भन्दाखेरि पहिले त राजनीतिक नियुक्तिहरू पहिले ठिक लगाउनु पर्यो।
राजनीतिक नियुक्ति त बदल गर्नको लागि भनिसक्यो त, आह्वानै गरिसक्यो त रासोपाले।
खै राष्ट्रमा ब्याग छ र छैन नि त, केमा छ त आह्वान गरेको?
सबैलाई राजीनामा दिनु होइन, रासोपाले सबैलाई राजीनामा दिनको लागि आग्रह गरिसक्यो भनेको छ त।
अनि कसरी राजीनामा दिनु भन्ने प्रभाव नै छैन उसले भनेर हुन्छ। संविधान अनुसार हुनु पऱ्यो। सरकार चेन्ज भएपछि राजीनामा दिनुपर्ने को हो भन्दाखेरि महाधिवक्ता एउटा, तिनलाई राजीनामा दिनु भनेको छ, भनेको छैन।
तिन त आफ्नै मान्छे हुन् नि।
अनि त्यही त, त्यही भनेको मैले।
ओल्ड लिङ्कको उनले घटाइदिन् होइन, रविको मुद्दा घटाइदिन्, उनले सबै राम्रै काम गरेका छन्, आफ्नै मुद्दा घटाइन्, उता त्यो के डिम्बो टस्करीवाला मुद्दा घटाइन् होइन, उनले राम्रो काम गरेका छन् नि।
अनि होइन, हाम्रो त अब झन् नजिकै के अरे बस्तीपुर एरिया, हामी जन्मेकै एरियाको मान्छे। अब त्यति भएपछि गाउँले भन्दाखेरि त्यही भएपछि त एउटा भयो नि त, एउटा गाउँ भएपछि।
ए गाउँले नै हो।
अब त्यसो भएपछि हामीले गाउँले भन्ने बित्तिकै त्यो भन्नु, तर उसले मैले भन्ने खोजेको इक्जाम्पल तपाईँलाई दिएको सबैलाई हटा भनेको छ भने संविधान नियुक्ति त त्यो मान्छे त सबैलाई कहाँ हटा भनेको छ त? उसलाई त हटा भनेको छैन, उसँग अझै काम लिनु बाँकी छ। त्यसो भएपछि सबैलाई हटाउन सक्दैनन्। संविधानले दिएको अधिकारहरू उनले पनि प्रयोग गर्नुपर्छ कि संविधान चेन्ज गर्नु पर्यो?
संविधान चेन्ज गर्नु सकेनन्।
होइन, सक्छन् गर्नलाई, गऱ्यो भने भागभन्डा दियो भने सकिहाल्छ नि। माओवादीलाई हात लिने बित्तिकै गगन थापालाई त ले सहयोग गरिहाल्छ काङ्ग्रेसले त, गगन थापा ग्रुपले सहयोग गर्छ नि, किनभने गगन थापालाई अमेरिकाले जे भने त्यही मान्छ। अहिले जेन आज फेरि सभापति भएर गएछन् होइन, उनले चाहिँ अब जेनजीको भावना अनुसार जाने भनेछन्।
तर राजीनामा दिँदा पनि बिचरा स्वीकृत गरेनन्।
जेनजीले
गगन थापालाई हेर्नु त, गगन थापाले दिएको राजीनामा पनि स्वीकृत भएन।
स्वीकृति हुँदैन भने तपाईँलाई पहिले भाँडाकुटी खेलेको भने मैले भन्दै तपाईँलाई भने होइन, यो भाँडाकुटी खेले हो, यो स्वीकृति हुँदैन, यो स्वीकृति नहुने शर्तमा दिएको हुन्। अब उसले अहिले झन् थप कुरा के भन्यो भने जेनजीको भावना अनुसार हिँड्ने भनेपछि जेनजीले त सानेपाको काङ्ग्रेस पार्टी कार्यालय जलाएको थियो, अनि त्यही भावना अनुसार हिँड्ने भनेपछि आफ्नो पार्टी कार्यालय जलाउनु भने ठिक हो भन्ने कुरा गर्ने हो कि के हो?
खै त्यही त होला नि अब।
अनि काङ्ग्रेसलाई ध्वस्त बनाउनलाई अमेरिकाले खटाएको यिनलाई भन्दाखेरि मैले तपाईँले पत्याउनुहुन्न।
त तपाईँले भनेको कुरा चाहिँ मिल्यो क्या है, त्यो एउटै बसमा सबैजना कता कता गइरहेको थिए होइन, डेस्टिनेसन कहाँ पुग्ने भन्ने कुरा कसैलाई पनि थाहा थिएन होइन, पार्ट अफ the plan. तर सबैलाई के थियो भने काहीँ न काहीँ हामी जाँदैछौँ भन्ने चाहिँ सबैलाई थाहा थियो। त्यो बिचरा गगन थापालाई पनि फाइनल डेस्टिनेसनको बारेमा चाहिँ थाहा भएन, आधा आधा मात्रै थाहा भयो नि डेस्टिनेसन।
बालेनलाई त अहिलेसम्म थाहा छैन कहाँसम्म लग्ने मलाई भनेर। अब गगन थापा यो झरिसके, गगन थापा झारिदिइसक्यो बसबाट होइन, बालेन्द्रलाई अहिले बसमै चढिरहेको छ नि त। तर त्यो बालेन्द्रलाई पनि म कहाँसम्म लगेर मलाई छोड्छ भने थाहा छैन, त्यही भएर तपाईँलाई एक वर्षको टाइम दिएको मैले।
ए बालेनलाई पनि कहाँसम्म लगेर छोड्छ भने थाहा छैन।
थाहा उसैलाई आफूलाई थाहा छैन बिचरा।
ए सो you mean यदि एसपिपी पास भएन भने सक्यो।
त्यो फेरि एसपिपी फेरि तपाईँ शब्द फेरि तपाईँ जस्तो मान्छेले एसपिपी पास गर्ने होइन, एसपिपी नवीकरण गर्ने कुरा हो क्या। पास त 10 वर्ष अगाडि भइसक्यो। 10 वर्ष अगाडि एसपिपीको जुन मोडल थियो त्यो मोडलमा अलिक चेन्ज भएर आयो। अहिले तपाईँ गोल्ड स्टार पनि मोडल चेन्ज भएर जुत्ता आएको छ नि त पहिलेभन्दा, पुरानोभन्दा होइन। त्यस्तै मलाई हिजो भर्खर भाइले देखाएको थियो, एउटा राम्रो खालको जुत्ता आएको रहेछ अहिले, 2400 2500 पर्दा कति 4700 कति पर्छ भने गोल्ड स्टारको होइन। यो चाहिँ लिनु दाइ भन्दै थियो भाइले होइन। मैले पहिले पहिले किन्ने 2100 2200 वाला हुन्थ्यो त्यो किन्नेलाई, म गोल्ड किन नेपाल राष्ट्रवादी भएकोले गोल्ड स्टार बढी लाउँछ नि त, अहिले पनि गोल्ड स्टार लाएर आएको छ होइन। अब त्यो मैले भन्न खोजेको के भनेदेखि त्यो एमसिसीको पनि मोडल चेन्ज भएको छ क्या पहिलेभन्दा, दुई पटक भयो, तेस्रो पटक नवीकरण गर्ने भने नमानेको नै हो नि सरकारले, त पनि देउवाले वामपन्थीहरूले मान्दैनन्, आफ्नो सरकार टिकाउन थियो, त्यही भएर उसले अहिले नगरौँ भनिदिए। अनि उसले एउटालाई दुई तिहाई ल्याएर गराउँछु भनेछ। तिमीलाई मैले दुई तिहाई ल्याइदिएको एमसिसी एसपिपी अनुमोदन गर्नलाई, तिमीले नगरिदिएर हुन्छ भनेर स्वार्थको कुरा उठिहाल्छ। झन् ट्रम्प व्यापारिक वृद्धि हेर्छ, नाफा घाटा हेर्छन् उसले त।
नाफा घाटा मात्रै हेर्छन्, ट्रम्पले त हिर्काएको हिर्कै गर्छन्। हर्क साम्पाङले भन्दा बेसी चाहिँ तपाईँको स्टार्स लेखिरहँदो, चेन्ज गरिरहँदो रहेछन् ट्रम्पले। अनि एकछिनमा एउटा बोल्छन्, एकछिनमा एउटा बोल्छन् होइन, ट्रम्पको त ठेगानै रहन्छ नि त।
होइन, व्यापारिक दृष्टिकोणले हेर्ने हो।
रिस उठ्यो भने हानिहाल्दो रहेछन्।
अनि के भन्नु, बनाएको सामान खिन्छ, मेसिन बिग्रेला, अनि प्रयोग गरिरह्यो भने फेरि अर्को बनाउनु बिक्री पनि हुन्छ, प्रचार हुन्छ त्यसको।
अस्ति 48 घन्टाको अल्टिमेटम दिएको थिए इरानलाई, फेरि अब 5 दिनलाई हान्दिनँ भन्छन् फेरि। अब अलि भरे बेलुका हान्छन्, अनिखेरि मैले त खत्रै हाने नि भन्छन् फेरि।
त्यो त मान्छेलाई अल्मलाउने त हो नि, जसरी उसलाई खेलौना राखेर अल्मलायो नि इरानले।
एउटा रेबिजको सुई चाहिँ हानिदिनु पर्ने कि त्यो ट्रम्पलाई?
होइन, त्यो ट्रम्प बिचरा यस्तो, ट्रम्पलाई त्यस्तो कुरा नभन्नु। ट्रम्पले कम्ती मैले के भन्छ, ट्रम्पले विश्वबाट मार्क्सवाद, लेनिनवाद, पुँजीवाद भन्ने शब्दलाई चाहिँ उसले डिलिट गर्ने सिद्धान्तले मतलब व्यापारवाद मात्रै भयो क्या हो।
होइन बिचरा बौलाको बौलाइछन् अनि व्यापारवाद भन्छ, डिल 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 मात्रै भन्छन्, जति बेला पनि डिल भन्छन् के।
त्यही त डिल गर्ने हो।
म तिनी त सपनामा पनि डिल मात्रै देख्छन् कि जस्तो लाग्छ।
आखिरमा व्यापारको वर्चस्व रहेछ त्यसलाई। विश्व व्यापारकै, विश्व चाहिँ व्यापारवादमा जान्छ।
विश्वको कुरा नगर्न, हामी कहाँ त व्यापारीकै वर्चस्व रहेछ। दीपक भट्ट, राकेश अडुकिया, कमल मालपानी, दीपक मल्होत्रा, अर्को के गुरुङ भन्ने,
अब तपाईँले यति नाउँ लिनुभयो नि, तपाईँ यो नाउँ लिँदाखेरि म प्रत्येकको नाउँ लिँदा मैले यिनीहरूको चाहिँ भारतको कुन टप व्यापारीसँग लिङ्क छ भने मात्रै हेरेँ कि यहाँको व्यापारीले मात्रै हो भने क्या, सबैको लिङ्क उता छ फेरि।
त्यही त।
अनि सकेन कुरा।
अनि सबै तपाईँको चलाउने उनीहरूले रहेछ।
अनि हो, अनि तपाईँले त्यो हेर्नु। अनि मैले के भने तपाईँलाई, दरबार राजा ज्ञानेन्द्रलाई किन फ्याले,
होटलको कोठामा गोप्य मिटिङ गर्नु पनि कारण चाहिँ के हो भन्नु न।
राजा ज्ञानेन्द्रलाई किन फ्याले भने अस्ति मैले तपाईँलाई बताएँ त। राजा ज्ञानेन्द्रलाई फ्याल्ने कारणहरूमध्ये त्यही तपाईँले द्रुत मार्ग भन्नुभयो नि अहिले, फास्ट ट्र्याक। फास्ट ट्र्याक एउटा रसियन व्यापारीलाई लिन मन लाग्यो ठेक्कामा, नेपालको त्यो म गर्छु भनेर उसलाई इन्ट्रेस्ट लाग्यो। अनि नेपालको उनका समर्थकहरूलाई नेपालकै व्यापारीहरू छन् एक दुईजना रुसको, त्यहाँ गए, बोलायो, यो कसरी लिन सकिन्छ भने अब यसको उपाय एउटै छ, राजाको ज्वाइँ छन् एकजना, तिनलाई स्विट सिगरेट दियो भने राजाले भनिदियो भने हुनसक्छ, राजासँग बैठक मिलाउनु त कसरी मिलाउँछु बैठक भन्दाखेरि बैठक मिलाउनु अर्को एउटा उपाय छ भने के उपाय भन्दाखेरि राजालाई पिएचडीको सर्टिफिकेट दिनुपर्छ रुसको कुनै उसबाट युनिभर्सिटीबाट, अनि त्यहाँ डिनर पार्टी राख्छ, त्यतिखेर त्यहीँ भेट्ने भनेपछि यतिसम्म मेरो फल्ना युनिभर्सिटीबाट गऱ्यो है भने त भनेर त्यही व्यापारी पनि आफ्नै युनिभर्सिटी रहेछ क्या। अनि त्यही युनिभर्सिटीबाट राजालाई पठाइयो चिठी, तपाईँलाई हामी मानार्थ पिएचडी दिन चाहन्छौँ भनेर। अनि राजाले त्यसलाई स्वीकार गरे, अनि दरबारमै आएर दिए। दरबारमा डिनर पार्टी भयो, हेर्नुहोस् है, त्यही डिनर पार्टीमा गएर खुसुक्क ल है त्यो उहाँहरूलाई चाहिँ त्यो गर्ने अरे, हामीले यति आउँछ कमिसन अथवा के भनेर भने होइन, त्यो अब शब्द मलाई थाहा छैन, जस्तो कि इन्फर्मेसन त्यहाँ खबरीलालले ज्वाइँ मार्फत त्यहाँ गएर कुराकानी गरे, राजाले हुन्छ नि त भन्ने भनिदिए, मुन्टो हल्लाएर हुन्छ भन्ने बित्तिकै भारतले थाहा पायो, ए पख भने। त्यस पछाडि
सकिहाल्यो।
रसियन व्यापारीलाई ठेक्का दिन खोज्दाखेरि हालत के भयो? त्यो पनि व्यापारै हो नि त, ट्रम्पलाई पनि त्यो पनि सम्झिनुपर्छ।
चाइनाबाट चाहिँ कमिसनको लोभमा हतियार ल्याउन खोजेको थिए, बिचरा सबजना सके।
हतियार आयो पनि त दुई
अहिलेकाले अहिले हाम्रो नेताले, पुरानो नेताले चाइनाबाट हतियार ल्याउने डिल गरिसकेका थिए होइन, कमिसन पनि खाइसकेका थिए, कमिसन मात्रै खान पायो बिचरा।
तिनटै राजा वीरेन्द्र पनि त्यही चाइनाको हतियार ल्याएर भएको हो, ज्ञानेन्द्र पनि त्यही चाइनाको हतियार ल्याएर त्यो त छिराइसकेको छ त्यहाँ, कहाँ गयो थाहा छैन, काठमाडौँ र तातो पानीको बिचमा त्यो गाडी कता ग्याप भएको छ होइन, अब त्यो त थाहा होला ल्याउनेहरूलाई ठेकदारहरूलाई। राजा वीरेन्द्रको पालामा ल्याएको पनि एक लोट आएको थियो 46 सालको आन्दोलन बेलामा, दोस्रो लोटदेखि त्यो
अनि काङ्ग्रेसकै मान्छे र एमाले मिलेर पनि चाइनासँग हतियार खरिद गर्ने सम्झौता गरिसकेका थिए, कमिसन खाइसकेका थिए।
अहिले पछिबाट गरे त्यो भएपछि त्यो के अरे बालकृष्ण खाँड भन्ने थुनासुना परेको भनेको उनको पालामा डिलसिल भएको भनेर सुनेको थिएँ त्यतिखेर पहिले।
त्यो मात्रै हो र भने तातो पानीको त्यो बाटो अहिलेसम्म त बनाएको छैन, हेर्नुहोस् त, यत्रो बाटो बन्छ होइन, तर त्यो चिन जोड्ने त्यत्रो।
अनि त्यो त त्यो तातो पानीबाट किन बनाउनु पर्यो? 70 करोडको लसुन ल्याउनेले लसुन कुन्छ भनेर 4 करोड खर्च गरेर अझ त्यहाँनिर एउटा घर पर्दो रहेछ, आधा आधा भत्किसकेको घर, आधा त्यो त्यहाँबाट लानुपर्ने हो सडक भन्दाखेरि त्यो जग्गावाला म दिँदै दिन्न भन्छ अरे। अनि मलाई पैसा चाहियो भनेपछि 2 करोड कि कति त्यसलाई फ्यालिदिएर लु खायो भनेर त्यसलाई दिएर अनि त्यहाँबाट बाटो तानेर त्यो सबै बनाएको त्यो लसुनको व्यापारीले 75 करोडको उसको त्यो थियो अरे त्यतिखेर ल्याएको लसुन कुन्छ भनेर 4 करोड खर्च गर्थ्यो, बेच्यो, अलिक दाम बढाउनु त अनि बेचेर अहिले। अनि अस्ति उसको गीत आएको छ नि त हरिवंश र मदन कृष्णको, चिनको लसुन अनि के अरे भारतको प्याज भनेर गीतै छ त, लसुन प्याज भन्ने गीत।
ए चिनको लसुन भारतको प्याज भन्ने ल मैले सुने रहन्छ, सुने रहन्छ।
गीतै बनाएको छ। ए मैले त हेरेको, मलाई कस्तो रमाइलो लाग्यो भने म चाहिँ एक दिन तातोपानीमा पत्रकारिता पढाउनु गएको थिएँ नि म उता तातोपानी साइडतिर। अनि एकजना सिनियर पत्रकारले अनि यसो यसो भएर यो बाटो बन्यो भनेर सुनाउनु भएको थियो क्या मलाई। त्यो तातोपानी एउटा होटलमा बस्दा भेट भएको थियो। अनि एकजना व्यापारीको नाउँ मैले बिर्सेँ, यति करोडको लसुन थियो झन्डै कुहेको, त्यो हतपत अरू सरकारले कहिले के गर्ने सिडिओलाई भनेर ऊ गरेर टाकटुक पैसा म हाल्छु के गर्नुपर्छ ल गरौँ भन्दाखेरि एउटाले त्यो घर आधा त बगाइसक्यो, घर आधा घर बाँकी थियो अरे। अनि त्यो पनि उसले चाहिँ तत्काल खोल्न बाटो दिएको हुन्थ्यो, तर उसले अह दिन्न भनेपछि उसलाई पनि पैसा बरु दिएर भए पनि बनाएर टाक पारेर ल्याए। अनि तपाईँ बनाएन भन्छ, व्यापारीलाई घाटो व्यापारीले आफै बनाइदिन्छन्।
तर यहाँ सरकारले कहिले चासो राखेन, कुनै सरकारले पनि चासो राखेन नि त्यो बाटो बनाउन।
बरु त्यो चाहिँ सर व्यक्तिले बनाएकोबाट त्यो कुनै कुनै फेरि हालेर त्यो नाप जोख गरेर पैसा आइसक्यो होला बरु त बित्दै हुन्छ त्यसलाई बनायो। त्यो व्यक्तिले पैसा खर्च बनायो, अब त्यो व्यक्तिको त व्यक्तिगत गयो, यसलाई नापजोख गरेर पैसा खाउँ भनेर फेरि त्यो गरेको हुनसक्छ है। फेरि त्यो चाहिँ खोज्नुपर्छ, कसले खोज्ने अब त्यो।
त्यही त, पोखरी खन्न पनि बजेट, पोखरी पुर्न पनि बजेट होइन, कागजमै खनियो कागजमै पुरियो।
एकपटक लाहानमा मलाई थाहा छ क्या, एउटा मान्छेले के सुनायो भनेदेखि एउटै पिच बाटो त धेरै पनि होइन, तर फेरि 100 मिटरभन्दा बढी पनि होइन, फेरि थोरै पिच बाटो सडक विभागले पनि त्यही बनाएछ, नगरपालिका पनि त्यही बनायो क्या, एउटै पिच।
एउटै पिच।
कसैले चाहिँ पैसा खर्च गरेर भन्नु न अब।
जो बढी भ्रष्ट थियो त्यसले गरेन
अब हेर्नु त, एउटै पिचलाई दुइटाले देखाएर खाएछन्। ल अब होइन, यस्तो पनि हुन्छ देश।
भनेपछि काठमाडौँमा त कति खायो होला नि। त्यही त सबै सबै लेख्दै हिँडेको थियो नि त एउटा एकताका।
त्यो त त्यो सब सब सब
सुन्नु अब ल हर्क साम्पाङ काठमाडौँ आइपुगेछन् होइन, अब चाहिँ रमाइलो हुने भयो, अब चाहिँ के भन्छ मजा हुने भयो क्या।
होइन। हर्क साम्पाङ काठमाडौँ आए भन्नेको सूचना सबभन्दा पहिले राजसभामा गयो होला, किनभनेदेखि अब हर्क साम्पाङ नयाँ कुरा के ल्याए, हाम्रोभन्दा गजबको कुरा के ल्याउँछन्, हामीभन्दा अगाडि उछिनेर। मैले तपाईँलाई के भन्थेँ, सूर्य पनि अस्ताउन मात्रै जान्छ सुदूरपश्चिम, सूर्यभन्दा छिटो यसपालि हर्क साम्पाङ गए, चुनाव जित्ने बित्तिकै भोलिपल्टै मान्छे पठायो भन्ने कुरा गरेँ नि तपाईँलाई। आखिरमा नापजोख गरेर आइसके। अब त्यो कति फिट
बनाउने भयो त्यहाँ पुल बनाउने भएछन् भने।
बनाउनु भइसक्यो त, नापेर नै आइसक्यो नि। पुल नापेर, पुलको त लम्बाइ चौडाइ कति गर्ने, कति कति हो, वारिपारि गरेर नापेर आइसके।
उहाँ भीम उपाध्यायलाई टाउको दुखिसक्यो, त्यहाँ ढुङ्गा बोक्ने होइन ढुङ्गा कुटौँ के भन्छ ढुङ्गा बोकौँ भनेर लेख्या दार्चुलाको पुल बनाउनको लागि हर्क साम्पाङले। भीम उपाध्यायले सेयर गरेर के भनेको छ भने 70% भन्दा बेसी त डन्डी नै लाग्छ, तेरो ढुङ्गा बोकेर के हुन्छ भनेर लेख्न थालिसके।
त्यही त, अब ढुङ्गा बोक्नु तयार पनि हुनु पऱ्यो, किन त्यो 70% भन्दा डन्डी
हुन त बुढेसकाललाई ढुङ्गा बोक्न सक्दैन भनेर नि विरोध गरे होला होइन भीम उपाध्यायले।
कसले होइन, त्यो भीम उपाध्यायलाई चाहिँ के भनिदिनु पऱ्यो भनेदेखि उहाँ इन्जिनियर हो, भीम उपाध्याय इन्जिनियर हो त।
मेलम्चीको इन्जिनियर त हो नि।
त्यही त। अनि उहाँले अब मेलम्चीमा जाँदाखेरि मेलम्चीमा ढुङ्गा बोक्नु पऱ्यो कि परेन अरे त? उहाँ आफू म्यानेजर हो क्या, लिडर होइन। भीम उपाध्याय निर्देशन दिने मात्रै हो। यहाँ लिडर मान्छे चाहिँ, लिडर को हो त भन्दा मैले तपाईँलाई अस्ति भने लिडर र म्यानेजरमा फरक बताइदिइसकेको छु। हामीलाई लिडर चाहिएको हो, लिडर भनेको आफैले काम गरेर देखाएर यसरी गर्नुपर्छ भन्ने मान्छे, निर्देशन दिने मान्छे हामीलाई चाहिएको छैन भनेको नि त मैले। अनि ऊ चाहिँ म्यानेजर स्टाइलको भयो भीम उपाध्याय भन्ने मान्छे। र भीम उपाध्यायले त्यहाँ त्यो एरियामा ढुङ्गा बोक्न गएको, त्यहाँ त हेर्नु न फेरि ढुङ्गा बरु नजिक छ त्यहाँनिर होइन, ढुङ्गा नजिक छ नि त। अनि त्यो ढुङ्गाको त त्यो ग्याबिन त लगाउनै पर्छ नि त्यहाँ अगाडि र पछाडि दुईतिर त। अनि बिचमा लग्ने कुरा त जो तपाईँले हेर्नुभयो भने उनीहरू कति मिटर, 500 मिटर पर होला, के अरे 2 घन्टाको बाटो है, 2 घन्टाको बाटोसम्म उनीहरूको जिपमै गयो आफ्नै गाडीमा, जुन ठाउँ पुग्नुपर्ने त्यहाँ अनि 2 घन्टाको पैदल यात्रा चाहिँ हिँडेर जानुपर्छ भन्यो। ट्र्याक नेपाली सेनाले खोल्दैछ भन्यो होइन, तर नेपाली सेनासँग सहकार्य गर्ने बित्तिकै त्यो डन्डी त नेपाली सेनाको गाडी लगिदिइहाल्छ नि त्यहाँ त। त्यो उसको चाहिँ त्यो ठुलो गाडी नै जान दिएन त्यहाँनिर, किन बाटो ट्र्याक खुलेको छैन भनेर। तर नेपाली सेनाले आफ्नो सामान लाने कुरा जुन छ त्यसमा त उसले सहयोग गरिहाल्छ। मैले त के देखेको छु भनेदेखि नि, भीमजीले चिन्ता लिनु पर्दैन, नेपाली सेनाले
स्टन्ट किन गर्नु भनेर लेखाएको छु त्यहाँ हेर्नु न, झोलुङ्गे पुल ढुङ्गा गिटी खासै धेरै चाहिने संरचना होइन, 70% फलामको खर्च हुन्छ। त्यो झोलुङ्गे पुल बनाउनु पनि त बोकेर लानुपर्छ नि सामान त, त्यही फलाम पनि त बोक्नै पर्यो।
त्यही त। अनि उसलाई के छ, ऊ अझै पनि त्यो ऊ रहेछ क्या, मेरो किताब उसले पढ्नु पऱ्यो क्या, हर्कवाद भन्ने किताब। श्रम भनेको 200 प्रकारको श्रम राखिदिएछ कि यिनले, त्यो भीम उपाध्यायले। त्यो श्रम भनेको यो ढुङ्गा बोक्नु मात्रै श्रम होइन भन्ने कुरा उसले थाहा पाउनु पऱ्यो पहिले।
तर आज सुन्न न, आज सुन्न, आज
आज हिजो सुन्नुहोस्, हिजो इन्जिनियरले धागो तेर्साएर वारिपारी धागो नापेर हातमा गोलो पारेर देख्नुभएको थियो नि त, त्यो पनि श्रम हो क्या।
होइन त्यो मात्रै होइन सर, हिजो चुनावको बेलामा के भन्यो भने बेल्चा हानेर हुन्छ देश बन्छ, ढुङ्गा बोकेर देश बन्छ भनेर हर्क साम्पाङलाई खिसीटुरी गरे। आज पनि भीम उपाध्याय जस्ता कथित बुद्धिजीवीहरू खिसीटुरी गर्दैछन्। तर चाइनाको एकजना प्रोफेसर डाक्टर जियाङ के सुयाङ कि के भन्ने छन् कि उनी चाहिँ तपाईँको जियो पोलिटिक्समा, अहिले जियो पोलिटिक्समा उनको प्रेडिक्टिभ हिस्ट्री भन्ने च्यानल एकदमै तपाईँको पपुलर छ। उनले गरेका धेरै भविष्यवाणीहरू मिलाइरहेका छन्। इरान वारको त प्रेडिक्टै गरेका रहेछन्। उनले तीनवटा कुरा प्रेडिक्ट गरेका रहेछन्। एउटा कुरा ट्रम्पले इलेक्सन जित्छन् नोभेम्बरमा भनेर बोलेका रहेछन्। अर्को कुरा ट्रम्पले इरानमाथि आक्रमण गर्छन् भनेर पनि बोलेका रहेछन्। र अर्को लास्ट कुरा चाहिँ अहिलेसम्म पुरा भएको छैन, अमेरिका यो वारमा नराम्रो हार बिहोरेर फर्किनुपर्नेछ भनेर बोलेका रहेछन्। त्यो अहिले देखिरहेछ नि त। आज हेर्नुहोस् त, इनर्जी क्राइसिस र ब्लकेडले गर्दाखेरि दुबईमा त खान्न पनि अवस्था पुग्यो सर। दुबईमा भएका नेपालीहरू अहिले रोइरहेछन्, यिनले पत्याउन् नपत्याउन्, तर दुबईमा भएका नेपालीहरू रोइरहेछन्। आज काठमाडौँमा चामलको भाउ प्रति बोरा 500 रुपियाँ बढेको छ कि। हर्क साम्पाङले के भने त्यही चामल यहाँ फलाउँ भने होइन, यिनीहरू त के भने खालि प्लटिङ गर्नेवालाहरूको मात्रै हो होइन।
त्यही त,
तर त्यो प्लटिङ होइन कि चामल फलाउँ न खेतमा भन्दा त हर्क साम्पाङले के गलत बोले त?
त्यो त मैले सुन्नु न, त्यो सुन्नु न,
आज हामी ती हाम्रो कृषिजन्य प्रोडक्टमा मात्रै हामी आत्मनिर्भर हुने भने नि हर्क साम्पाङले भने जस्तो हो। आज देशैभरि एभोकाडो फल्थ्यो होला, देशैभरि तरकारी फल्थ्यो होला, देशैभरि धान फल्थ्यो होला। हाम्रा बाँदर चर्ने, बाँदरको आक्रान्त भएका पहाडहरूमा चाहिँ गरा गरा बनाएर त्यहाँ धान फल्थ्यो होला। अनि हर्कले भने नराम्रो चाहिँ कहाँ छ सर?
त्यो यसमा तपाईँलाई सूचना के दिन्छु भने उसको एउटा सम्राट बस्नेत भन्ने एउटा उपन्यासकार छन् क्या, कथाहरूले छन्, अमेरिकामा नेपाली हुन् तर अमेरिकामा बस्छन्, त्यहाँ पढाउँछन्, प्रोफेसर पनि हुन् होइन। तिनले लेखेको जति पनि 5-6 वटा छ नि उपन्यासहरू, कथा सङ्ग्रहहरू, त्यसमा चाहिँ 3टाले पुरस्कार पाएको छ अमेरिकामा। हेर्नुहोस् है, 3टाले पुरस्कार पाएको छ। तर तिनको त्यो सबै 6वटा नेपाली कथा छ क्या सबैमा, 6वटा पुस्तकमा। तर सबै पुस्तकमा काठमाडौँ उपत्यकाको मात्रै छ, त्योभन्दा बाहिर कहीँ कथा छैन। सबै पढिसकेपछि मैले के भने तपाईँ त काठमाडौँ भ्यालीभित्र मात्रै कथा ल्याउनु भयो, काठमाडौँ भनेको नेपाल भनेको त काठमाडौँ भ्याली मात्रै होइन नि त, बाहिर खोइ भन्दा ऊ त झसङ्ग हुनुभएको, यो त कसरी तपाईँले सबै किताबै पढ्न भ्याउनु भयो रहेछ भने होइन मलाई। अनि मैले सबै किताब के अरे सोध्नु, क्वेसन सोध्न आएँ, सब क्वेसन तयार जानु पऱ्यो नि त। अनि यहाँ यस्तो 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 गर्नु ठ्याक्कै। अनि उहाँ चाहिँ के भने त्यो महसुसीकरण गर्नुको म काठमाडौँ बाहिर त्यति जान पाएको छैन, त्यही भएर मलाई त्यो इमेजमा छैन नि भन्नुभयो क्या। यो भीम उपाध्याय पनि त्यही हो।
त्यो मात्रै हो र त्यो प्रोफेसर जियाङको कुरा गरेँ नि मैले, उनले चाहिँ अमेरिकाकै फेमस पत्रकार टकर कार्लसनलाई चाहिँ इन्टरभ्यू दिएका रहेछन् क्या। उनले त्यहाँ के भनेका छन् भने यो वार यदि प्रोलङ भयो भने, लामो समय गयो भने चाहिँ विश्व अब फेरि ग्रामीण जीवनमा फर्किनको लागि बाध्य हुन्छ, किनभने चिप इनर्जी पनि मिल्नेवाला छैन र चिप फुड पनि मिल्नेवाला छैन। त्यसकारण मान्छेहरू सहर केन्द्रित जीवनभन्दा गाउँ केन्द्रित जीवनमा चाहिँ, जहाँ चाहिँ तपाईँको ऊर्जाको पनि त्यति सङ्कट हुँदैन, खाद्यान्नको पनि त्यति सङ्कट हुँदैन, मानिसहरू ग्रामीण केन्द्रित अथवा गाउँ केन्द्रित जीवन जिउनको लागि बाध्य हुन्छन् भनेर लेख्नु उहाँले बोल्नु भएको छ क्या। त्यो हर्क साम्पाङले भने त्यही हो, हाम्रो गाउँहरूलाई चाहिँ हराभरा बनाऊ भने हो।
हो, नेपालको संस्कृतिलाई स्थापित गर्दै अगाडि बढ्ने, प्रकृतिलाई संरक्षण गर्दै अगाडि बढ्ने, यहाँको प्रविधिहरूको प्रयोग गरेर भने यो त के भने भुइँ मान्छेको कथा हो क्या वास्तवमा भन्नुहुन्छ। हाम्रो संस्कृति रीतिरिवाजहरू जुन छ नि त, उनले भनेछ नि त धरानको गुरु के अरे पोखराको गुरुङहरू र धरानतिरको राईहरूको बिचको संस्कृति सबै हुबहु मिल्दैन नि त, फरक फरक छ नि त। अनि त्यहाँनिर संस्कृति फरक भयो, सवाल पनि फरक फरक हुन्छ, सवाल फरक फरक सवाललाई फरक फरक प्रविधि प्रयोग गरेर जीवन निर्वाह गर्नुपर्ने हुन्छ। अब यो सबै हिमाली क्षेत्रमा बसोबास गर्नेहरूको हिउँबाट हिउँमै रमाउँछन्, हिउँबाटै आय आर्जन गरेर हुन्छ नि त। तर तराईमा बस्ने मान्छेहरूले त त्यो तराई त अन्नको भण्डार भनिन्छ नि त होइन। अनि त्यसबाट हामीले गर्नुपर्ने, त्यसको लागि अगाडि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के देखिन्छ भने समग्रमा हेर्दाखेरि हर्कजीको जुन हर्कवाद छ नि, यसले हामीले विदेशीको मुख ताक्नु पर्दैन, आफ्नो खुट्टामा आफै उभिन सकिन्छ। प्रकृतिको प्रयोग गरेर, संस्कृतिको प्रयोग गरेर, प्रविधिको प्रयोग गरेर हाम्रो जीवन सञ्चालन गर्न सक्छौँ भनेको नै हो। कति सिम्पल छ, हेर्दाखेरि सिम्पल छ, तर मान्छेको जीवन नै वास्तवमा त्यसैमा रुमलिएको छ क्या।
त्यसो भएको त म त्यसै हर्क साम्पाङजीलाई पत्याएर उनको हर्कबहादुरलाई यत्रो मिहिनेत गरेर एकाडेमिक रूपमा अथवा सैद्धान्तिक आधारमा अनुभवजन्य तर्कहरू के अरे त्यो उदाहरणहरू ल्याएर यसलाई पुष्टि गर्न त्यसै खोजिरहेको थिएन नि मैले।
साँच्चै आशिका तामाङलाई चाहिँ सभामुख बनाउनु पर्छ भनेर यहाँ आइरहेको छ है सामाजिक सञ्जालमा।
आशिका तामाङलाई बनाउनुपर्छ भनेको होइन होला, त्यो अलिकति कानुन बुझेको मान्छे चाहिन्छ।
त्यसपछि त्यो के अरे उसलाई बनाउनु पऱ्यो नि त, के अरे यहाँ सेकेन्डमा आएको छ के अरे, नै सोबिता गौतम।
तोसीमा गौतम, सोबिता गौतम, ए सोबिता गौतम, सोबिता गौतमलाई बनाएको राम्रो हो। हुन त धेरैको नाउँ आइरहेछ, तर मैले हेरेको चाहिँ सोबिता गौतमलाई नै अहिले सभामुख बनायो भने मैले सोबिता गौतम त भविष्यमा प्रधानमन्त्री हुने ख्वाब पनि देखेको छु मैले उसको। महिला प्रधानमन्त्री भयो भने भविष्यमा महिला प्रधानमन्त्री, मैले तपाईँलाई आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि भनेको थिएँ, उनले जुन संसदमा प्रस्तुत गर्थिन्, जुन बोल्थिन्, तर्कहरू दिन्थिन् डाटाबेसमा आधारित रहेर, यसले गर्दा उनी नेपालको भविष्यमा महिला प्रधानमन्त्री भयो भने उनी हुन सक्छन् भनेर मैले भनेको थिएँ। अब अहिले सभामुख बनाइदिनुहोस्, पछि आएर पालो आउला।
सुकुम्बासी बस्तीमा झ्याम झ्याम डोजर चलाएछन् हेर्नुहोस्। एकजना केटाको इन्टरभ्यू हेर्दै थिएँ एकजना साथीको होइन, के भन्छन् भने भोट हालेको घन्टीलाई भोट हालेको त्यही भएर सबै हामीलाई भत्काइदिए, घरबार बिन बनाइदिए भन्दैछन् क्या। अब देशैभरिका सुकुम्बासी त्राइमाममा परे।
होइन, अब त्यो बालेनलाई त्यो भत्काउन आँटेको पनि थाहा छैन होला, उनी अब मेयर भएको अहिले नै बालेनले गराएको भन्ने पाइएन। अहिले सरकार कसको आदेशमा त्यो गरेको त्यसको दोष, बालेनको दोष दिएर हुन्छ त? हुँदैन नि त। तपाईँले के गर्नु पर्यो भनेदेखि हर्क साम्पाङको
मैले बालेनलाई दोष त कहाँ दिएर भने, मैले अब भन्न खोजेको चाहिँ के हो भने अब दर्शकहरू चाहिँ के अब तपाईँको जनताहरू चाहिँ सुकुम्बासी बस्तीका मान्छेहरू चाहिँ अब अन्त ठाउँ खोजे हुन्छ, छोडेर भागे हुन्छ भने क्या।
भोट हाले भन्नुभयो नि तपाईँले घर होइन, त्यो ठाउँ हेरेर हुन्छ। धरानको सुकुम्बासीहरूले भाग्नु पर्दैन, किन धरानको आजै हेर्नुहोस् स्ट्याटस हर्क साम्पाङको सुकुम्बासी बस्तीमा डोजर लगाएको सुने, कसलाई अप्ठ्यारो पर्छ मलाई फोन एसएमएस गरेर मलाई फोन गर्नु है भनेर स्ट्याटस हालेर देखाएको थिएँ मैले होइन।
अनि त्यो क्षेत्र नम्बर 5 कि 6 पऱ्यो त्यो, 6 5 होइन त, त्यहाँबाट जित्ने कोही बोल्छ त?
त्यही त, अब त्यो त यासिका तामाङको कुरा हेर्ने भने त त्यो क्षेत्र जसको त्यसले हेर्ने भनेको नि त कुरा त होइन र।
आशिका तामाङ।
आशिका तामाङ होइन, आशिका तामाङले भनेअनुसार त कहाँ अब म एयरपोर्टको हेर्छु र, अब मेरो त धादिङको हेर्ने भने होइन, होइन र। अब त्यसो भएपछि तपाईँले यसो कुरा चाहिँ के भनेदेखि नि हो, यो सबै कुराहरू अहिले डोजर लगाउनु हुँदैन, तैँले लगाउँदैछ है। डोजर लगाउने कुरामा के अरे सहकारी पीडितको पैसा चाहिँ 100 दिनमा फिर्ता गर्छु भनेको छ। 100 दिनमा चाह्यो भने डोजर लगाउनु पर्ने घरहरूको विकल्प नदिएसम्म नहटाउने भन्ने कुरा मन्त्री परिषद निर्णयबाट गराउन सक्छ।
होइन, तर संवैधानिक व्यवस्था नै छ नि सर। अव्यवस्थित बसोबासीलाई पनि तपाईँको रातारात त्यसरी खेद्न त मिल्दैन, तर नियम कानुन गोली मारो, डोजर चलाओ, भगाइहाल।
होइन, तपाईँले त्यो के छ भनेदेखि त्यो अव्यवस्थित बसोबास 10 वर्षभन्दा अगाडिदेखि बसेको छ भने त्यसलाई
त्यहाँ कति वर्षदेखि बस्या भनेको छ नि त?
त्यही त मैले भनेको, त्यस्तो छ भने तपाईँले त्यो नियमहरू हेर्दाखेरि उनीहरूले यस्तो हुन्छ, त्यो के छ भने नियम एउटा नियमले एउटा भनेको छ, अर्को नियमले अर्को भनेको छ, अर्को नियमले अर्को भनेको छ, स्थानीय सरकारको आफ्नै नियम छ। अनि त्यो नियमहरू बाजेर यस्ता भएका ती सबै नियमहरूलाई सिंहदरबारमा आगो लगाए जस्तो सबै अहिले भएका नियमहरूलाई आगो लगाएर सुकुम्बासीहरूलाई नै अगाडि राखेर उनीहरूकै सरकारको विषय उनीहरूलाई नै कानुन बनाउनु दिनुपर्छ। बालेन्द्रजीले सुकुम्बासीकै एउटा सुकुम्बासी मिलेर 5 जनाको समिति बनाऊ, लु तिमीहरू कानुन बनाऊ भन्दैन।
सुकुम्बासीले जितेन? कुन चाहिँ सुकुम्बासीले जितेन?
होइन, सुकुम्बासीहरूको नेता त छ नि त, जिल्ला जिल्लामा छ नि सुकुम्बासी नेताहरू त गाउँ होइन।
नेता त छ तर सुकुम्बासी त छैन नि।
अब पहिले रुसमा क्रान्ति हुँदाखेरि राज्य रुसको 1917 को के अरे तपाईँले
होइन, तर बालेन शाह स्वयंले के भनेका थिए भने कुनै पनि सुकुम्बासी चाहिँ काठमाडौँको खोला किनारको चाहिँ हामीले ज्यान बचाउनको लागि मध्यरातमा डोजर चलाउनु परेको होइन, मध्य दिनमा भन्नुभएको थियो। सुकुम्बासीहरूलाई म व्यवस्था गर्छु भन्नुभएको थियो नि त। अनि त्यहाँ चाहिँ फेरि अहिले हुँदाखेरि खोइ कोही कतै रासोपा कोही बोलेको छैन। रवि लामिछानेले के भन्थ्यो भने म डोजरको मुनि गएर मै सुत्छु, पहिला डोजर मेरो ज्यानमाथि चलोस् भन्थे होइन। त्यसको विषयमा पनि बोल्दै हुन्थ्यो नि, केही न केही त त्यहाँ वे आउट निस्किन्छ होला नि त सर, समाधान त केही निस्किन्छ होला नि त। देश त 1 इन्च भूमि नहुनेको पनि हो नि, यो देश 1 इन्च भूमि नहुनेको पनि हो सर, 1 रुपियाँ खल्तीमा पैसा नहुनेको पनि हो।
तपाईँले भने जस्तै त्यही भएर आज म राजा महेन्द्रको पालामा भूमि सुधार भन्ने नियम लागू गरेको थिएँ नि। त्यो भूमि सुधारको गर्ने क्रममा राजा महेन्द्र पालामा के भएको रहेछ भने भूमि सुधारसँग सम्बन्धित राष्ट्रिय लेभलमा निबन्ध प्रतियोगिता राखेको रहेछ। अनि फर्स्ट भएका, सेकेन्ड भएका, थर्ड भएका, फोर्थ हुन्छ नि, त्यो टपलाई टप 5वटा निबन्धको एउटा किताब निकालेको रहेछ। त्यो किताब मेरो ब्यागमा छ अहिले।
मैले त्यो किताब तपाईँलाई ब्यागमा देखाइदिन्छु होइन, मसँग छ त्यो किताब, यहीँ छ, मैले लिएर आएको। त्यो जमानामा निबन्ध भूमि सुधारसँग सम्बन्धित निबन्ध प्रतियोगिता राखेर निबन्ध प्रतियोगितामा कति सयौँ मान्छे भाग लिएका थियो र त्यसमा राम्रो लेख्नेहरूको चाहिँ सङ्कलन गरेर एउटा किताब निकालेछ। त्यो किताब आज मैले फेला पारेर किनेर लिएर आएको छु, हेर्नुहोस्। किनभनेदेखि हो त्यही भूमि सुधारको कुरा पढेर सुकुम्बासी समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा राजाको पालादेखि कसरी भएको रहेछ भने इतिहास बुझ्नको लागि मैले ल्याएको छु। अब भोलि पर्सि त्यो पढिसके तपाईँसँग बस्नु भयो भने, अथवा मैले के भनेको छु, हर्क साम्पाङले एउटा श्वेतपत्र जारी गर्नु पऱ्यो। त्यो श्वेतपत्रमा भुइँ मान्छेहरूको व्यवस्थित बसोबासको लागि के हुन्छ, के गर्नुपर्छ भनेर अहिलेको गभर्मेन्टलाई जानकारी गर्नु पऱ्यो। हर्कवादको सिद्धान्त रहेर गर्नु पऱ्यो।
तर जे होस् उसले गाएको गीत चाहिँ ठिकै रहेछ, गरिबको चमेली बोलिदिने कोही छैन भनेर बालेनले गाएका थिए होइन।
अनि बोल्न त बोले त अहिले हर्क साम्पाङले बोले त्यो स्ट्याटस लेखिसक्यो अनि भयो हर्क साम्पाङ भनेको
हर्कले पो बोले त, हर्क त गरिबकै नेता भयो नि, मजदुरकै नेता भयो नि, अरू त सबै एलिट्स नेता भइहाले।
ठिकै। त्यही त नेपालको मैले भने सुन्न,
होटेल सिंगेका नेता नि, होटेल सिंगेका नेता के
नेपाल होइन, तपाईँलाई थाहा छ चाइनिजहरूले सँगै फोटो खिच्दाखेरि ग्रुपमा नेपालका सी जिनपिङ भनेको थियो
कसलाई? बालेनलाई
होइन नि, हर्क साम्पाङलाई फोटो खिच्दाखेरि चाइनिजहरूले।
हो र?
अनि ल तपाईँ फोटो अहिले भाइरल भइरहेछ,
कहिले फोटो खिच्नु भएको छन्?
कहिले भेटा पोखरातिर कतै थियो कि कता थियो होइन, गएको बेलामा हो होइन, तर त्यो त्यतिखेर आउट भएको छैन। अहिले कसैले त्यो भिडियो खिचेको रहेछ, त्यो भिडियो अहिले हालेका छन्, तपाईँले हेर्नुभयो भने परिचय गर्दा नेपालको सी जिनपिङ भनेर त आफ्नो साथीले होइन, नेपाली जान्ने चाइनिजले अरू नेपाली नजान्ने चाइनिजलाई यो नेपालको सी जिनपिङ हो भनेर हर्क साम्पाङ यही भनेर देखाएको छ।
हो र? ए, तर त्यस गरिबको पक्षमा चाहिँ उनी सधैँभरि उभिन्छन् जस्तो चाहिँ लाग्छ होइन।
सी जिनपिङ पनि गरिबको पक्षमा थिए।
वेल सुन्नु न, अब यो कुरा त छोडिदिउँ, तर भारत र चिनबिच जुन व्यापार सुरु हुने भनेको छ नि, पहिला तिनै बालेन शाहले स्ट्याटस हानेर रहेछन् केपी ओलीलाई चीन भ्रमणको क्रममा। अहिले उनी चुइँक्क पनि बोलेनन्, हुन त उनी सरकारमा छैनन्, किन बोलेनन् भन्न नि मिल्दैन भन्छन् होइन। तर पनि राष्ट्रवाद भनेको त सधैँभरि एउटै हुनुपर्ने होइन र कि मौसमी राष्ट्रवाद फरक हुन्छ सर?
सुन्नुहोस्, कुनै पनि घर परिवारमा नि अभिभावक अरू हुन्जेल छोराछोरीलाई जे पनि माग्न अधिकार छ बाउसँग, यो गर, यो भएन, ऊ भएन। जब आफै अभिभावक हुन्छ नि त्यसबाट के हुन्छ भन्ने कुरा थाहा पाउँछ नि, त्यही सिकाइ माग्न पाइएन उसले, अब दिनुपर्ने भयो।
त्यस पछाडि मागेर पाइँदैन।
अब यो भनेपछि पहिले पहिले केपी ओली अभिभावक थिए, उनी आफ्नो अभिभावकको घर परिवार भएकोले उसले केपी ओलीसँग माग गरे। अब आफै अभिभावक भयो, ताल चाबी आफ्नै हातमा आएपछि त अब माग्नेहरूलाई चुप लाग भन्नु परेन, त्यही स्थिति छ उसको बिचराको।
तर एउटा स्ट्याटस लेख्नु पर्दैन सर त्यो विषयमा? उनीहरूले लेखेको स्ट्याटस पुरानो हो। जब चीन र भारतबिच
त्यो तपाईँले त्यही त मैले हेरेँ, तपाईँले उहाँ जाने भने लेखेको स्ट्याटसलाई तपाईँले पनि स्ट्याटस लेख्नुभएको छ, तपाईँले लेख्नुभयो त्यसलाई ट्याग गरेर लेखिदिनु पर्थ्यो।
ट्याग गरेको छु, बालनजीलाई ट्याग गरेको छु।
हो, अब बालेनजीले हेर्न भ्याउनु पऱ्यो यसपालि, के अरे उता ट्युसन पढिरहनु छ, कसरी मन्त्रीहरूलाई अगाडि लाने, नयाँ तरिकाले गर्ने भनेको छन्। अब नयाँ तरिकाले गर्ने भनेको एउटा थियो, यसपालि विमल के अरे निर्मल निवासमा होइन, के अरे कुन निवास अरे त्यहाँनिर राष्ट्रपतिको भवनलाई के भन्छन् अरे, शीतल निवासमा होइन, यसपालि सिंहदरबार भनेको थिए शपथ ग्रहण, त्यो पनि भएन।
शीतल निवास।
शपथ ग्रहण नगरेको भने नयाँ हुन्थ्यो। अब कालो ड्रेस नै उसलाई फाप्छ भनेको छ, अब त कालो ड्रेसकै नेपाली ड्रेस ल्याउँछन् के गर्छन् होइन, त्यो पनि नयाँ हुनसक्छ है। अर्को कुरा मैथिलीमा नेपालको कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म मैथिलीमा सम्बोधन गरेको छैन, शपथ ग्रहण गरेको छैन, उसले मैथिलीमा गरिदियो भने त्यो पनि नयाँ हुन्छ है, त्यो पनि नयाँ हुन्छ नि त। नयाँ ढङ्गले गर्ने भने मतलब के त नयाँ हो, के हो त नयाँ गर्ने भनेको त?
मन्त्रालय 15वटा मात्रै राख्ने रे, त्यो पनि नयाँ भयो होइन। अब रामनवमीको दिन शपथ खाने त्यो पनि नयाँ भयो होइन। अरू के के होला त नयाँ? अब आउने बित्तिकै केपी ओलीहरूलाई जेल हाल्ने त्यो पनि नयाँ होला। देख्नु भएन तपाईँको प्रतिवेदन सार्वजनिक गर्ने रे केपी ओली, रमेश लेखक र चन्द्रकुबेर खापुङलाई 10 वर्षको जेल सजाय चाहिँ माग गरिएको छ प्रतिवेदनमा भन्ने कुरा छ। आज व्यापक बनाइरहेछन् भनेको अब केपी ओलीलाई पक्राउ गर्छन् भन्ने नै हो।
त्यसमा चाहिँ के गर्नु पर्यो, नयाँ गर्ने हो भने पहिलो बैठक हुन्छ नि, मन्त्री परिषदको पहिलो बैठकबाटै पूर्व प्रधानमन्त्रीहरू जति पनि छन् ती सबैको आरोपको फाइल खोल्छु भनेर निर्णय गरे भयो एउटा, अथवा 46 साल यताकै सबैको खोल्छु भनेर निर्णय गरे भयो, अथवा पहिलो बैठकबाटै आफ्नो 15 जना जुन सांसदहरू छ नि अहिले राजसभाको, जसको कोही संसद जलाउन कोही सिंहदरबार जलाउन प्रयोग भएका थिए भन्ने हाल छ नि त अहिले, तिनीहरूलाई आफै मन्त्री भएर आफै कारवाही पनि गर्न सक्छ नि। 15 जना घट्दाखेरि बहुमत त घट्दैन, यता चाहिँ 15 जना सांसदलाई पनि बलि चढाउने, कारवाही गर्ने, उतातिर प्रधानमन्त्री र रमेश लेखकले अनि कारवाही गऱ्यो भने फेरि मान्छे के भन्छ, ओ ल हेर्नुहोस् न्युट्रल भएर तटस्थ भएर गऱ्यो भन्छ, प्रशंसै हुन्छ। 15 जना सांसदको नाम आइरहेको छ नि अहिले जित्ने मध्येमा।
त्यो मात्रै हो र तपाईँको मानव अधिकार आयोगले त प्रधान सेनापतिको पनि नाम उल्लेख गर्यो, अब प्रधान सेनापतिलाई पनि कारवाही गर्छन् होला उनले।
त्यही त, अब त्यो प्रधान नेपाली सेनाले रासोपा चलाएको छ कि रासोपाले नेपाली सेना चलाएको छ भन्ने कुरा एक हप्ताभित्र थाहा हुन्छ।
फेरि भन्नुहोस् त,
नेपाली सेनाले रासोपा चलाएको छ कि रासोपाले नेपाली सेना चलाएको छ भने एक हप्ताभित्र थाहा हुन्छ। लु,
भनेपछि मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराले त्यो डिटर्माइन गर्छ?
मानव अधिकार आयोगको प्रतिवेदन अहिलेसम्म कतिवटा कार्यान्वयन भयो?
एउटै पनि भएको छैन।
अनि हिसाब निकाल्दा हामी के भन्छौँ, यति बराबर यति भयो भने यस्तो हुन्छ भन्छौँ नि त। मैले कस्तो गरेर हर्क साम्पाङको बाँधेको सिधा साध्य निकालिदिएँ के अरे प्रकृति संस्कृति प्रविधि भनेको छ नि त, अनि जीवन कुरा गरेको छ नि। प्रकृति र संस्कृति रूपी दुईवटा समान्तर रेखालाई एउटा प्रविधि रूपी रेखा सिधा रेखाले काट्दा बनेका एकान्तर कोणहरू जीवन हुन्छन् भनेर मैले साध्य बनाइसकेको छु होइन। अब बनाउन जे पनि बनाउन सकिन्छ नि त, भन्नु छ तपाईँलाई है, प्रुफ चाहिँ गरिदिएको छु क्या मैले। अब तपाईँलाई यो कुरा किन भन्न खोज्दैछु भने मैले तपाईँलाई त्यही भएर भने अब एक हप्ताभित्रमा यो कुरा थाहा पाइन्छ कि नेपाली सेनाले रासोपा चलाएको छ कि रासोपाले नेपाली सेना चलाएको छ। प्रधान सेनापतिलाई भन्ने हुन्छ यो कुराको लगेर।
त्यो चाहिँ कसरी प्रमाणित हुन्छ सर?
म एक हप्तापछि तपाईँ भेट्नुहोस्, म प्रमाणित गरिदिन्छु, प्रमाणसहित प्रमाण गरिदिन्छु नि को के रहेछ भन्ने कुरा। म पनि खोज्दैछु नि त। बडी ल्याङ्ग्वेज थाहा पाइन्छ, प्रधान सेनापतिको बडी ल्याङ्ग्वेज उस प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बित्तिकै त्यहाँनिर त हुन्छ नि प्रधान सेनापति पनि, उनको बडी ल्याङ्ग्वेज हेरिन्छ, उनले हात मिलाएको स्टाइल हेरिन्छ, साइकोलोजी त अलिअलि बुझिन्छ नि त होइन। उनको शब्द के निक्लिन्छ हेरिन्छ, कसरी दिन्छन् हेरिन्छ, उनीप्रति उनीतिर हेर्दाखेरि कसरी हेर्छन् बालेनजीले त्यो हेरिन्छ, कारवाही गर्नु छ भने हेर्न पनि गरेर हेर्छन्, कारवाही गर्नु छ भने।
ए एउटा कुरा नि, यो रासोपाको तोरीबारी चाहिँ फाँड्या त छैनन् हर्क साम्पाङले, तर यो रासोपाका ग्याङहरू चाहिँ हर्क साम्पाङको विरोध गर्न किन लागेको सर? 24 घन्टा हर्कको विरोध नगरिकन त यिनीहरूलाई खाएकै पर्दैन जस्तो छ। दार्चुलामा तोकी बनाउनु गएको मान्छेहरूको एआई फोटो निकालेर रक्सी खाएको बनाएछन्, मासु खाएको बनाएछन्।
होइन सुन, नगर पर सुन, त्यही त मैले तपाईँलाई बताइदिन्छु है, तपाईँलाई के भन्नु छ भने सुन्नुहोस्, तपाईँले एउटा कुरा घटना सुनाइदिन्छु। जस तपाईँले अहिले भन्यो नि यस्तो गर्न आँटे उस्तो गर्न आँटे, निर्वाचन प्रहरीको पो त समय सकियो, उनीहरूलाई अवकाश दिइसक्यो। तर गाली गर्न निर्वाचनको टाइममा गाली गर्न भर्ना गरेको तलबी गाली गर्नेहरूलाई अहिलेसम्म जागिर छँदैछ होला नि, गाली गर्नु पऱ्यो नि तिनीहरूले, तिनीहरूलाई जागिरबाट निकाले। निर्वाचन प्रहरीलाई जागिरबाट हटाएको जस्तो त्यो निर्वाचनको मौसममा गाली गर्न भर्ना गरेको गालीबाजहरूलाई श्रम गरिरहेछन् उनीहरूले त, श्रम गर्नलाई कसैले
हेर्नुहोस् त, त्यो विश्वले मुला खेदिरहेछन् अहिले,
त्यही त, त्यो त तलबी गाली गर्नेहरू हो नि तिनीहरू, ठिकै छ नि त, उनीहरूको त श्रम गरिरहेछन्।
भत्ता पचाएका हुन्।
भत्ता होइन, भत्ता तलबी नै होला, भत्ता भने त कहिलेकाहीँ सिजनमा पाउने,
एउटा गाली गरे बापत कति पैसा पाउँछन् होला?
त्यो त तिनीहरूलाई थाहा छ होला कति पाउँछ भनेर, त्यो उनीहरूले गाली गर्नेहरूलाई पनि थाहा हुन्छ नि कति दिन्छन् भनेर। डाका चोरले चाहिँ कति पैसा, पकेटमारहरूले यसमा कति पैसा थाहा पाउँछ।
होइन, के बिगार्दा छन् त? प्रधानमन्त्री बन्छु भनेर त केपी ओलीले नि भनेका थिए, केपी ओली पनि हारे, केपी ओलीको ट्रोल बनाउँदैनन्। प्रधानमन्त्री बन्छु भनेर हर्क भनेर हर्कको ट्रोल बनाउँछन्। प्रधानमन्त्री बन्छु त गगन थापाले पनि भनेका थिए, गगन थापाको ट्रोल बनाउँदैनन्। होइन, म छक्क परिरहेको छु यिनीहरूले हर्कलाई खेद्नुको कारण चाहिँ हर्क
एउटै छ कारण, केपी ओलीले अरू हार्नेहरूले अमेरिकाको एमसिसीको विरोध गरेका थिएनन्, यिनले एमसिसीको विरोध गरे। अनि त्यो सोसियल मिडिया कसरी प्लेगरिज्म हुन्छ भनेको तपाईँले थाहा पाउनु भएको छ,
ए एल्गोरिदम
एल्गोरिदम कसरी हुन्छ थाहा पाउनु भएको छ। अब त्यो भएर हो त्यही हो, अरू केही होइन।
भनेपछि एमसिसीको विरोध गरेको भएर चाहिँ हर्कको विरोध गरे नत्र हर्कसँग के को डर यिनीहरूलाई? के को डर भने के न बढी सिट छ
त्यही त एमसिसीको विरोध गरेर एमसिसी खारेज गरिदियो भने आफ्नो दाना पानी रोक्देला फेरि भन्ने हुन्छ नि, ट्रम्पले रोक्देला भन्ने डर हुन्छ मान्छेलाई।
कि नराम्रो काम गरेर मान्छे पठाएको हो र दार्चुलामा? दार्चुलामा 45 लाख रुपियाँ पैसा उठाएर उनले नराम्रो काम गर्न पठाएको हो त त्यो मान्छेहरूलाई रक्सी खाए ल खाना पनि खाए त तर खाएको वास्तविक फोटो भएको भए हुन्थ्यो, हुँदै नभएको एआईबाट चाहिँ उहाँ 5जना मान्छे बसेका छन्, 9वटा थालमा मासुलाई राख्दैछ, अलि मिलाएर राख्नु नि राख्नु पनि।
त्यही त ठिकै छ, त्यो त अब त्यो एआई प्रयोग गरेको थाहा पाइहाल्छ मान्छेले, त्यो गाली गर्नेले पनि बुझ्छन्। अब उनीहरूले त्यो एआईको प्रयोग गरेको थाहा पाउनेहरूले यही गाली गर्नेहरू यो पत्रु रहेछन् भनेर भनिहाल्छन्। अब गाउँघरको एआईबारे थाहा नपाएको मान्छेले यो के आएछ हेर हेर भन्ने खालको हुन्छ नि त। त्यस्तालाई मात्रै ढाँट्नलाई उनीहरू चाहिँ अब हुनु अलिक दिनसम्म तिनीहरूले पनि थाहा पाउँछन्। भनेपछि अहिले आइरहेछ त होइन, जस्तो कर्म छ त्यस्तो भोग्छन् मान्छेहरूले। तपाईँले हेर्नु भने के देखिन्छ भने अमेरिकाको पनि सबै कुरा विरोध गर्नु भएन, ट्रम्पले सबै बजेट रोकिदिएको त हो नि, एमसिसी पनि रोकेको होइन र, पछि फेरि गरेको मात्रै हो।
हो त। होइन, अब हर्कले भनेको कुरा त मिल्दै गयो नि त सर, होइन? हर्क साम्पाङकै एकजना क्यान्डिडेट आएर यहीँ के भन्नुहुन्थ्यो भने यदि तेस्रो विश्वयुद्ध भयो भने हामी ढुङ्गे युगमा प्रवेश गर्छौँ, कसैले हर्कलाई के हुन्छ खिसीटुरी नगरे हुन्छ भन्नुहुन्थ्यो। आज हेर्नु सर, चामल प्रति बोरा 500 रुपियाँ बढेछ, पत्याउनुहुन्छ? चामल प्रति बोरा 500 रुपियाँ बढ्यो होइन। अब सामान्य मान्छेलाई त के हो र 500 रुपियाँ भन्ने लाग्ला, तर गरिबको लागि त त्यो निकै महँगो चिज हो क्या होइन। 3500 रुपियाँ बोराको चामल किनेर खान सक्दैनन्। अब 2000मा आउनेवाला पनि 2500 पुग्यो, तेलको भाउ बढ्यो होइन, उसको भाउ बढेछ।
अब यसो होला रासन होइन, यसो होला नि त। अब यसरी बढ्न थाल्यो, रासन कार्डको व्यवस्था सरकारले गर्ला नि, दुई तिहाई छ सरकारले होइन।
कसले आजसँग गरेर र
अब त नयाँ काम गर्छु भने के त्यही त गर्नु पऱ्यो, रासन कार्ड दिनु पऱ्यो नेपाली नागरिकहरू,
होइन, गरिबको तलब भत्ता बढाइदिए भइहाल्यो, न्यूनतम ज्याला बढाइदिए भइहाल्यो नि।
त्यो पनि दोस्रो कुरा हो। त्यो चाहिँ रासन भत्ता चाहिँ सबैलाई चाहियो, रासनको कार्ड बनाउनु पऱ्यो, गरिबको तपाईँले भने जस्तो न्यूनतम ज्यालाको बढाइदिनु पऱ्यो, त्यो सबै गर्छ होला, प्लान गऱ्यो होला नि। प्लान त plan A, plan B, plan C राखेको होला नि। त्यही भएर त्यो सबै कुरा जो समेटेर एउटा श्वेतपत्र जारी गर न भनेको छु मैले हर्क साम्पाङलाई। अब के गर्ने हुन्
हर्क साम्पाङ नि बिजी छन्, फेसबुकतिर बिजी छन्।
होइन, गर्नु त अहिले लेखेको छ नि त, हामीले यसपालि उठाउने कुरा यो यो हो भनेर फेसबुकमा हालिरहेको छन्, तर त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा आउँछ। राम्रोसँग प्रस्तुत गरिदियो भने राम्रै हुन्छ। मैले के देखेको छु भने हर्क साम्पाङले संसदभित्र राखेको कुराहरूलाई विदेशी कूटनीतिक नियोगहरूले पनि एकदम सिन्सियर लिएर उनीहरूले लाखौँ करोडौँ खर्च गरेर गाउँघरमा गएर रिसर्च गर्थे नि, त्यो रिसर्च नगरिकन उनीहरूले त्यो लाइभ सुनेर हर्क साम्पाङको भाषण मात्रै सुन्यो भने त्यो रिसर्च उनीहरूले रिपोर्ट तयार भयो। किनभने हर्क साम्पाङले त उजुरी पेटिका राखेर के अरे सुझाव पेटिका राखेर जुन सङ्कलन गरेको रिपोर्टहरूलाई प्रस्तुत गर्छ नि ल्याएर त। अनि त्यसो भएपछि त्यो त अब हर्क साम्पाङ मार्फत करोडौँ खर्च गरेर तयार कुहिरेहरूले तयार गर्ने रिपोर्ट के छ समस्या भन्ने कुरा त हर्क साम्पाङबाट सित्तैमा पाउने भयो तिनीहरूले, उनीहरू झन् खुसी हुन्छ नि हर्क साम्पाङ जस्तो मान्छे।
ल हस् Vijay sir, thank you very much यहाँलाई।
हस्, धन्यवाद।